प्रचण्ड रवि लामिछानेसँग किन सधैँ नरम? यसको मतलब रविप्रति प्रचण्ड गरम नै बन्नुपर्छ भन्ने होइन, तर यो प्रश्न उठ्नु पनि स्वाभाविक हो। पुराना राजनीतिक दलको विकल्पको डम्फु बजाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई शीर्ष राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दबाउन खोजेको आरोप लाग्छ। यद्यपि रविको राजनीतिक ल्यान्डिङमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका पनि महत्त्वपूर्ण रहेको चर्चा हुने गर्छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने रविप्रति सुरुवाती दिनदेखि नै तुलनात्मक रूपमा मत्थर देखिन्छन्। विगतमा आफ्नै क्याबिनेटमा दुई पटक रविलाई गृहमन्त्री बनाएका प्रचण्डले अन्य समयमा पनि साथ दिएका छन्। सहकारी प्रकरणमा रविको संलग्नता छैन भन्ने अभिव्यक्ति त प्रचण्डले प्रधानमन्त्री हुँदाका बखत संसदको रोस्टमबाटै दिएका थिए। त्यसपछि पनि अहिलेको राज्य सत्ताले रविमाथि प्रतिशोध साधेको टिप्पणी बेला बेलामा गरेकै हुन्छन्। पछिल्लो समय रूपन्देही कारागारबाट ललितपुरको नक्खुमा अड्डासार भएका रविलाई प्रचण्डले भेटे। बुधबार साँझपख नक्खु पुगेका उनले भित्र रविलाई सन्चो बिसन्चो मात्रै सोधेनन्, बाहिर आएर आफू रविको अभिभावक समेत भएको भन्न भ्याए। नक्खु परिसरबाटै सरकारमाथि जाई लागेका प्रचण्डले रासपाकै भाषामा रविमाथि प्रतिशोध नै साधेको सन्देश दिन खोजे।
मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने।
रासोपा र रविमाथि देखिएको प्रचण्डको ढाडसभित्र लुकेको रहस्य पनि रोचक छ। आफूलाई गतिशील दावी गर्ने प्रचण्डमाथि अस्थिरताको पावर हाउस भन्ने आरोप लाग्ने गर्छ। यसर्थ उनको विगतको चरित्र हेर्दा रविलाई साथ दिनुको पछाडि कुनै न कुनै स्वार्थ लुकेको प्रष्ट बुझिन्छ। आम रूपमा बुझ्न सकिने विषय भनेको माओवादी र रासोपा दुवै प्रतिपक्षी दल हुन् भन्ने हो, तर उनको स्वार्थको दायरा यतिमै सीमित छैन। प्रचण्डप्रति प्रकट हुने आम नागरिकको वितृष्णालाई सहानुभूतिमा बदल्ने सुरमा उनी देखिन्छन्। संसदका दुई ठूला दल एमाले र काङ्ग्रेसले भागबण्डा गरी सिंहदरबारको साँचो सम्हालेपछि साना दलभित्र आफूलाई किनारा लगाउन खोजेको भए पैदा भएको अनुमान सहजै गर्न सकिन्छ। बाँकी रह्यो नयाँ राजनीतिक दलहरूले खडा गरेको पुराना पार्टीले केही गरेनन् र गर्न सक्दैनन् भन्ने भाष्यलाई चिर्नको लागि प्रचण्ड रवि र रासोपाप्रति उदार देखिएको तर्क राजनीतिक विश्लेषकहरूको छ।
पछिल्ला पटकका भेटघाटहरू हामीले हेऱ्यौँ भने यसमा दुईवटा रणनीति छन्। पहिलो रणनीति त प्रतिपक्षहरू जसरी विवादित भए र विभाजित भए पछिल्लो समयमा विभिन्न मुद्दाहरूमा र त्यसलाई हामी सँगै छौँ भन्ने एउटा सन्देश आम मानिसमा दिने एउटा उद्देश्य। अर्को उद्देश्य चाहिँ जसरी फेरि पनि नयाँ दल भनेर उदाएका दलहरूले समाजमा एउटा भाष्य निर्माण गरेका छन् कि पुराना सबै खराब हुन् भन्ने, त्यो भाष्य चिर्नलाई पनि रणनीतिक रूपमा माओवादी अध्यक्षले चाहिँ यसलाई हामी पनि सँगसँगै छौँ अथवा यो चाहिँ मूलधारको राजनीतिभन्दा बाहिर कुनै पनि राजनीतिक दलहरू छैनन् भन्ने भाष्य निर्माण गर्न खोजेको देखिन्छ।
साना दलहरू विभिन्न मुद्दामा विवादित र विभाजित भएको तथ्य घाम जस्तै उज्यालो छ। यसको दबदबाबाट माओवादी केन्द्र पनि अछुतो छैन। माओवादीले आफ्नै असक्षमताका कारण गुमाएको जनमत फिर्ता ल्याउने उद्देश्यले विभिन्न रणनीति बनाएको देखिन्छ। रासोपाप्रतिको निकटता पनि यसकै एउटा पाटो हो। आम नागरिकले पुराना दलहरूप्रति देखाएको निराशा र नयाँप्रति देखाएको सदाशयता र अपेक्षालाई थोरै भए पनि आफ्नो पोल्टामा पार्न सकिन्छ कि भन्ने ध्येयबाट प्रचण्ड प्रेरित भएको देखिन्छ।